नमस्कार। बेला बेलामा कतिपय साम्प्रदायिक प्रकारका दङ्गाहरू, कतिपय धार्मिक प्रकारका द्वन्द्वहरू सिर्जना गर्ने प्रयत्नहरू, त्यो दङ्गाहरूबाट एउटा निश्चित वर्ग, निश्चित पक्षले फाइदा लिने प्रयत्न गर्ने त्यो बेला बेलामा नेपालमा हुँदै आइरहेको अवस्था छ। यद्यपि नेपाली समुदाय मूलत मूलभूत रूपमा सहिष्णुता, सामाजिक सामञ्जस्यता र एक अर्काप्रति सम्मान गर्दै यहाँसम्म आइपुगेको हो र यो हाम्रो मौलिक संस्कृति, हाम्रो परम्परा र संस्कार पनि त्यही प्रकारले विकसित हुँदै आइरहेको छ। यद्यपि हामी भित्रमा त्यहाँ कयौँ प्रकारका धार्मिक असन्तुष्टिहरू होलान्, त्यहाँभित्र धार्मिक कतिपय विभेदका घटनाहरू छन् होइन, त्यहाँभित्र स्वयं हिन्दू धर्मभित्र पनि विभिन्न प्रकारका समस्याहरू छन्, ती फरक पाटोहरू भए। तर पनि मूलभूत रूपमा हामीहरू एउटा मिलेर बस्ने र एउटा समाजमा सामाजिक प्रकारको सहिष्णुता कायम गर्ने, सामाजिक उत्तरदायित्व वहन गर्ने ढङ्गबाट नै हाम्रो नेपालको समाज अगाडि बढ्दै आइरहेको र त्यसमा मूलभूत रूपमा त्यो सामाजिक सद्भाव कायम राख्नको निम्ति, धार्मिक सामाजिक सहिष्णुता कायम राख्नको निम्ति मूलत सरकारले महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। यद्यपि सरकारले बेला बेलामा त्यस्तो समस्याहरूमा, त्यस्ता प्रकारका घटनाहरूमा संवेदनशील हुन नसकेको अथवा सरकारले सही प्रकारले त्यसलाई समाधान गर्न नसकेका कारण पनि थुप्रै घटनाहरूले एउटा गलत दिशातर्फ मोड लिने अथवा त्यहाँ मान्छेहरूको मृत्यु हुने, त्यहाँ होइन विभिन्न प्रकारका अराजक गतिविधिहरू हुने छुट पाइरहेको अवस्था हो। यो विषयमा मुख्यतः सरकार जिम्मेवार बन्नुपर्छ र सरकारले त्यसतर्फ ध्यान दिनुपर्छ। समयमै त्यो प्रकारको शान्ति सुरक्षा कायम गर्ने, त्यस्तो प्रकारको असहिष्णुता होइन, त्यो प्रकारका अराजकता फैलाउन नदिने र एउटा सकारात्मक प्रकारको सन्देश, एउटा सामाजिक सद्भावका निम्ति नेतृत्व गर्नुपर्छ र मूलत जनस्तरबाट र एउटा राजनीतिक पार्टीहरूले, एउटा सचेत जनसमुदायले, वर्गहरूले र एउटा शिक्षित युवा विद्यार्थी जमातले त्यसमा सबभन्दा बढी ध्यान दिनुपर्छ र त्यसमा तपाईँ हामी सबैले त्यो प्रकारको निम्ति सामाजिक सचेतना कायम गर्न सकेनौँ भने एउटा सानो सानो एउटा झिल्कोले यो संसारलाई डढाउन सक्छ भने एउटा सानो सानो विषयवस्तुबाट, त्यो घटनाबाट, घटना परिघटनाबाट एउटा ठुलो रूप लिने सम्भावना रहन्छ। त्यस कारणले समयमै सचेत बनौँ र सामाजिक धार्मिक सहिष्णुता कायम गर्दै एकअर्कालाई सम्मान गर्दै अगाडि बढौँ। धन्यवाद। नमस्कार।